कमाउने। र यो डाटा चाहिँ मैले यो फेसबुकमा पाएको हुनाले तपाईँहरूलाई अहिले सेयर गरिदिएको है यो। त्यसै गरी अब यो सेवा क्षेत्रमा चाहिँ 11वटा सङ्ख्यामा छ है, अहिले नै 11वटा सङ्ख्यामा छन्। औद्योगिक क्षेत्रमा 10वटा, वित्तीय क्षेत्रमा 9वटा, सामाजिक क्षेत्रमा 5वटा, जनउपयोगी क्षेत्रमा 5वटा, क्षेत्रमा 4वटा हैन। जस्तै यसमा कुरा गर्नुपर्दा जस्तै इन्डस्ट्रियल सेक्टरमा, यो इन्डस्ट्रियल सेक्टरमा ल औद्योगिक क्षेत्रमा चाहिँ यो डेरी प्रोडक्सन गर्ने, डेरी हर्ब्स यो प्रोडक्ट, एउटा cement factory, Janakpur cigarette factory हो, यस्ता यस्ता उत्पादनसँग सम्बन्धित क्षेत्र भएका, उत्पादनसँग सम्बन्धित भएका संस्थानहरू चाहिँ औद्योगिक क्षेत्रमा परे। अब वित्तीय क्षेत्रमा राष्ट्रिय वाणिज्य ब्याङ्क भइहाल्यो, एग्रिकल्चर डेभलपमेन्ट ब्याङ्क भइहाल्यो, एनआइडिसी भइहाल्यो, राष्ट्रिय बिमा संस्थान, सिटिजन इन्भेस्टमेन्ट ट्रस्ट होइन, त्यसै गरी नेपाल स्टक एक्सचेन्ज होइन, यिनीहरू चाहिँ के भए त भन्दा वित्तीय क्षेत्रका भए है। अब सामाजिक क्षेत्रका कुरा गर्नुहुन्छ भने जनक शिक्षा सामग्री केन्द्र लिमिटेड भइहाल्यो होइन, त्यसै गरी यो गोरखापत्र संस्थान भइहाल्यो होइन। त्यसै गरी अर्को भनेको सामाजिक क्षेत्रको चाहिँ कल्चरल कर्पोरेसन है, सांस्कृतिक संस्थान, सांस्कृतिक संस्थान भनेर भन्छौँ। त्यसरी टेलिभिजन यो चाहिँ केमा पऱ्यो त भन्दाखेरि सामाजिक क्षेत्र अन्तर्गत सामाजिक संस्थामा पऱ्यो। अब जनउपयोगी क्षेत्रमा चाहिँ Nepal Telecom, Nepal Electricity Authority, Nepal Water Supply Corporation अथवा खानेपानी संस्थान भइहाल्यो जनउपयोगी क्षेत्रमा। त्यो मध्येमा पनि नेपाल विद्युत प्राधिकरण चाहिँ सर्वाधिक नाफा कमाउने संस्थान भयो। अब व्यापारिक क्षेत्रमा चाहिँ जस्तै एग्रिकल्चर हामी कृषिजन्य आयात कम्पनी लिमिटेड भनेर भन्छौँ। त्यसै गरी नेसनल सिड्स कम्पनी लिमिटेड, राष्ट्रिय बिउ कम्पनी लिमिटेड भइहाल्यो, अनि नेसनल ट्रेडिङ लिमिटेड होइन, Nepal Food Corporation, Nepal Oil Corporation है, यिनीहरू व्यापारिक क्षेत्रसँग सम्बन्धित संस्थानहरू भए। त्यो है यो कुन क्षेत्रको कुन चाहिँ सर्वाधिक हुनेहरू हुन् भन्ने कुरा सेवा क्षेत्रमा अहिले चाहिँ अहिलेको सन्दर्भमा आर भन्ने वर्ड त हटिहालेछ, यानिसी भइहाल्यो सेवा क्षेत्रमा। अनि औद्योगिक क्षेत्रमा पनि वित्तीय क्षेत्रमा राष्ट्रिय वाणिज्य ब्याङ्क, सामाजिक क्षेत्रमा गोरखापत्र संस्थान, जनउपयोगी क्षेत्रमा नेपाल विद्युत प्राधिकरण। यो नेपाल प्राधिकरण भनेको यो कुलमान सिंह घिसिङको नियुक्ति भइसकेपछि मात्रै सर्वाधिक नाफा कमाउन सफल भएको जनउपयोगी क्षेत्रको सार्वजनिक संस्थान हो। र अर्को चाहिँ व्यापारिक क्षेत्रमा नआएका संस्थानहरू जनकपुर चुरोट कारखाना, बुटोल धागो कारखाना, नेपाल इन्जिनियरिङ कन्सल्टेन्सी सेवा केन्द्र, नेसनल कन्स्ट्रक्सन कम्पनी र नेपाल ओरिएन्ट म्याग्नेसाइट चाहिँ कानुनी रूपमा अस्तित्वमा रहे पनि कुनै व्यावसायिक कारोबार गरेका छैनन् भनेको छ है। अब नेपाल मेटल कम्पनी चाहिँ स्थापना भएदेखि हालसम्म सञ्चालनमा आएको छैन। अब नाफा नोक्सानको स्थितिमा हजुर हजुर
हेलो सर। हजुरले च्याप्टर पढाउनु भएको, हजुरले कुन च्याप्टर पढाउनु भएको, कुन टपिक्स हो यो?
हजुर भन्नुहोस् त। यो हाम्रो चाहिँ अघिल्लो पोलिटिकल इन्भाइरोमेन्टमा हामीले पब्लिक इन्टरप्राइजेस भन्ने एउटा टपिकमा कुरा गरेका थियौँ नि।
हजुर।
हामी चाहिँ आज नयाँ च्याप्टर पढ्ने हो होइन, तर हामीलाई चाहिँ पब्लिक इन्टरप्राइजेसको बारेमा चाहिँ राइट डाटा चाहिएको थियो। अहिलेको पुरानो डाटा मात्रै हामीसँग थियो नि, यो इमेल त्यो के अरे अस्ति इन्टरनेटमा सर्च गर्दाखेरि हामीले पुरानो डाटा मात्रै भेटाएको थियौँ होइन।
हजुर।
त नयाँ डाटा मैले फेसबुकमा भेटेको थिएँ, त्यही चाहिँ तपाईँहरूलाई यहाँ चाहिँ एउटा चाहिँ इन्फर्मेसन सोर्सेसको रूपमा चाहिँ देखाइरहेको छु।
ए हस् सर।
है। यो अघिल्लो च्याप्टर हो पोलिटिकल इन्भाइरोमेन्ट भन्नेमा चाहिँ त्यहाँ पब्लिक इन्टरप्राइजेस भन्ने एउटा टपिक छ। हो, त्यो टपिकको आधारमा चाहिँ हामीले नयाँ डाटा, यो चाहिँ बिल्कुल नयाँ हो यो डाटा होइन। त्यहाँ चाहिँ अब नाफामा रहेका कम्पनी, नोक्सानमा रहेका कम्पनीको डाटाहरू चाहिँ फरक फरक हुन्छ नि के, किनभने इयर वाइज नै अब फरक हुन्छ नि।
ए
अहिले पो यो जस्तै अहिले मैले भनेँ नि, विद्युत प्राधिकरणको नाफा चाहिँ कुलमान घिसिङको चाहिँ नियुक्त भइसकेपछि भयो भनेको छ, अहिले अर्को भएको छ, अब अर्को वर्ष यसमा चाहिँ घाटा पनि हुन सक्ने भयो, डाटा चेन्ज हुने भयो होइन। अहिलेको नयाँ डाटा चाहिँ यो हेर्नु होला तपाईँहरूले भन्न खोजेको होइन। भोलि तपाईँहरूले कुनै पनि अब चाहिँ यही पब्लिक इन्टरप्राइजेसमै जागिर खान सक्नुहुन्छ, विद्युत प्राधिकरणमै एप्लाई गर्न सक्नुहुन्छ, आयल निगममै एप्लाई गर्न सक्नुहुन्छ, राष्ट्रिय वाणिज्य ब्याङ्कमै एप्लाई गर्नु होला अरे।
ए हस् सर, हस्।
त नयाँ डाटा त चाहियो होइन। यो हाम्रो चाहिँ उतातिर चाहिँ हाम्रो चाहिँ त्यो जब एप्लिकेसनसँग पनि जोडिएको छ क्या हाम्रो है। त्यो बेलामा नै हामीलाई डाटा चाहिने भएको हुनाले मैले तपाईँहरूलाई चाहिँ यो फेसबुकमा भेटाएको थिएँ है, त्यही भएर चाहिँ मैले चाहिँ यो सो गरिरहेको। नाफामा रहेका 24, नोक्सानमा रहेका 18 र बन्द रहेका 2वटा कम्पनी, सर्वाधिक नाफा कमाउने 5 कम्पनी, यो चाहिँ उसको आधारमा है, नाफाको आधारमा है। 2076-77 एकदमै धेरै नाफा कमाउने आयल निगम भइहाल्यो, विद्युत प्राधिकरण, दूरसञ्चार कम्पनी एनटिसी, राष्ट्रिय वाणिज्य ब्याङ्क र कृषि विकास ब्याङ्क है। यिनीहरू चाहिँ सार्वजनिक संस्थानमध्ये सर्वाधिक नाफा कमाउने संस्थानहरू चाहिँ भए है। यो डाटा चाहिँ मैले तपाईँहरूलाई, हामीले अगाडि पब्लिक इन्टरप्राइजेस भन्ने एउटा टपिक थियो, त्यो टपिकमा हामीलाई चाहिँ राइट डाटा चाहिएको थियो, अनि यो डाटा मैले फेसबुकमा भेटाएको हुनाले तपाईँलाई चाहिँ सेयर गरेको मात्रै हो है। अब हामी हाम्रो टपिकतिर लागौँ। आजको टपिकमा च्याप्टर 3मा हामी इन्भाइरोमेन्टल रेगुलेसन अथवा लिगल रिक्वायरमेन्ट्स होइन, यसलाई लिगल रिक्वायरमेन्ट्स पनि भन्छौँ, जुन चाहिँ इन्भाइरोमेन्टको रेगुलेसन गर्ने। अब रेगुलेसन केले गर्छ त भन्दा लले गर्ने भयो, त्यो भएको कारणले इन्भाइरोमेन्टल रेगुलेसन भनेर चाहिँ हामीले यसरी पनि बुझ्न सक्छौँ। र अब हामीले यो च्याप्टरमा स्टडी गर्नुपर्ने विभिन्न बिजनेस ल सम्बन्धी कुराहरू छन् होइन। हामी यसमा अब different kinds of business establish गर्दाखेरिका various kinds of लजहरू होइन, त्यसका कानुनहरू पनि छन् है। जस्तै सिम्पली इक्जाम्पल हेर्नुपर्दा प्राइभेट फर्म रजिस्टर गर्दाखेरि अथवा दर्ता गरेर चाहिँ त्यसलाई सञ्चालन गर्दाखेरि हो, त्यसै गरी पार्टनरसिप फर्म छ होइन, अनि त्यसै गरी कम्पनीहरू पनि छन्, मल्टिनेसनल कम्पनीहरू छन् होइन, वैदेशिक चाहिँ अब जोइन्ट भेन्चरमा चाहिँ इस्टाब्लिस हुने कम्पनीहरू छन्, ती कम्पनीहरू पनि भए। त्यसै गरी अब ती कम्पनीहरूले इन्कम गर्ने त्यो इन्कमको बेसिस पनि भयो, अनि ती कम्पनीहरू डिफ्रेन्ट चाहिँ बिजनेस अर्गनाइजेसनमा जब गर्ने लेबरहरू छन्, त्योसँग सम्बन्धित एक्टहरू होइन। अनि कम्पनीहरू चाहिँ आफूले पाउने ट्रेडमार्कदेखि पेटेन्ट राइटसम्मका सम्पूर्ण अधिकार सम्बन्धीको कानुनलाई हामीले यो च्याप्टरमा स्टडी गर्छौँ। बिल्कुल भन्नुपर्दा कुनै पनि बिजनेस रन गर्दाखेरि चाहिँ युज हुने एक्टहरू के के हुन् त अहिले नेपालको प्रेजेन्ट कन्टेक्स्टमा, हो ती एक्टहरूको बारेमा चाहिँ हामी यहाँ स्टडी गर्छौँ। र त्यो स्टडी गर्नु नै यो लिगल इन्भाइरोमेन्टको चाहिँ मेन अब्जेक्टिभ पनि हो। र यसले तपाईँहरूलाई बुझाउनु खोजेको कुरा के हो भने भोलि तपाईँहरू कुनै पनि बिजनेस अर्गनाइजेसनमा इन्भल्भ हुनुहुन्छ, चाहे त्यो पार्टनरसिप होस्, सोल ट्रेडिङ होस्, कम्पनी होस्, मल्टिनेसनल कम्पनीहरू होस् होइन, त्यो जुनसुकै कम्पनी इस्टाब्लिस गर्दा पनि त्यसलाई इस्टाब्लिस गर्ने प्रोसेस, अपरेसन गर्ने प्रोसेस चाहिँ कानुनअनुसार के कस्तो छन्, ती कम्पनीले कमाएका नाफाहरूबाट ट्याक्स दिने चाहिँ प्रोसिड्युरहरू के कस्तो छ र तिनीहरूको सोसियल रेस्पोन्सिबिलिटीहरू चाहिँ के के हुन्छन्, सबै कुराहरू चाहिँ जान्नु सक्नु नै यो लिगल इन्भाइरोमेन्ट। पहिले त अब हामी लिगल इन्भाइरोमेन्टमा कुराकानी गर्नुपर्दा कानुनको कुरा गर्छौँ। कानुन भनेको त एउटा चाहिँ एउटा सिस्टमलाई क्रिएट होइन, सिस्टमेटाइज गर्ने, कुनै पनि फोर्सलाई अथवा सोसियल ग्रुपलाई चाहिँ एउटा रेगुलेट होइन सिस्टममा ल्याउने फ्याक्टर नै के हो त भन्दा कानुन हो यो होइन। जस्तै अब चाहिँ कन्ट्रोल गर्ने होइन, डिबेटहरूलाई चाहिँ अब यस्ता म्याटरहरूलाई चाहिँ रेगुलेट गर्ने, त्यसलाई चाहिँ सल्भ गर्ने होइन। कुनै पनि डिबेट छ भने त्यसलाई चाहिँ एउटा चाहिँ इफेक्टिभ वेमा गएर चाहिँ दुवै पक्षको बिचमा चाहिँ कन्ट्रोलाइज गर्ने, तिनीहरूलाई पनिसमेन्ट दिने होइन। कसले गर्ने चाहिँ भयो भन्दा अब कानुनले गर्ने, लले गर्ने भयो होइन। अब it has been variously described as a science and the art of justice. न्यायको यो चाहिँ एउटा चाहिँ कला पनि हो होइन, न्यायको चाहिँ एउटा चाहिँ कला पनि हो। यसमा चाहिँ विभिन्न वैज्ञानिक समयका रुल्सहरूलाई लिएर होइन, नीति नियमहरूलाई समेटेर चाहिँ एउटा गभर्मेन्टको एउटा सोसियल एउटा चाहिँ बिहेभियरलाई चाहिँ पोजिटिभ वेमा लाने र कन्ट्रोलिङ गर्ने गर्छ। अब लका बेसिक क्यारेक्टरिस्टिक, यसका चाहिँ आधारभूत होइन फिचर्सहरू, यसका चाहिँ क्यारेक्टरिस्टिक्सहरू के के छन् त भन्दाखेरि तपाईँले देखिहाल्नुहुन्छ यहाँ। नम्बर फर्स्टमा छ रिटन फर्म। यो चाहिँ अब लेखिएको फर्ममा हुन्छ होइन, अनि यसलाई सबैले पढ्न सकिन्छ। त्यो रिटन फर्ममा भएको हुनाले यसलाई चाहिँ रिटन फर्ममै अहिलेको पछिल्लो चरणमा चाहिँ के हो त भन्दा 100% चाहिँ रिलायबिलिटी पनि हो रिटन फर्म भनेको होइन। यो मान्यता कानुन अनुसार नै मान्यता के दिएको छ भने लेखेर राखेका जुनसुकै डकुमेन्टहरू पनि के हुन्छन् त भन्दा कानुनको नजरमा चाहिँ एक्सेप्टेबल हुन्छन् होइन। यो त अर्को कुरा भयो। अथवा यो लज अथवा कानुन चाहिँ यो के फर्ममा हुन्छ त भन्दा रिटन फर्ममा हुन्छ, यो चाहिँ लेखिएर राखेको हुन्छ। नम्बर टूमा स्पिरिट है, SPIRIT होइन। अब यो स्पिरिट भन्दा चाहिँ हामी चाहिँ नेपालीमा यसलाई उल्था गर्दा चाहिँ आत्मा भनेर भन्छौँ। आत्मा भन्दा पनि कानुनको एउटा निश्चित उद्देश्य हुन्छ, सर्टेन पर्पोज हुन्छ कि, त्यसलाई नै हामी स्पिरिट भनेर भन्छौँ। त्यो उद्देश्यले नै यसको युजफुलनेसलाई देखाएको हुन्छ है। स्पिरिट भनेको एउटा चाहिँ सर्टेन पर्पोज हो, निश्चित उद्देश्य हुन्छ कानुनको। अनि त्यो उद्देश्य नै के हो त भन्दा यसको चाहिँ युजफुलनेस हो कि, यसको उपयोगी नै हो है। अर्को छ SANCTION सेन्सन्स होइन। यसलाई चाहिँ हामी अब नेपालीमा भन्नुपर्दा प्रतिबन्ध भनेर भन्छौँ है, प्रतिबन्ध भनेर भन्छौँ। यो कानुनले नै विभिन्न चाहिँ अराजनीतिक गतिविधिलाई चाहिँ के गर्ने काम गर्छ भन्दा प्रतिबन्ध लगाउने काम गर्छ। मेन पावर नै केमा भन्दा यो कानुनमा नै हुन्छ कि, एउटा रिटर्न फर्ममा लेखेर राखेको कानुनले नै के गर्छ त भन्दा प्रतिबन्ध लगाउने काम गर्छ। यसको चाहिँ रुल्स अनुसार चाहिँ फाइन लगाउने काम गर्छ होइन, कैदमा राख्ने काम गर्छ। भन्नु नै यसले के गर्ने हो त भन्दा त्यस्ता अराजक उच्छृङ्खल प्रक्रियामा गतिविधिमा संलग्न हुने व्यक्ति अथवा संस्थालाई चाहिँ प्रतिबन्ध।